नमस्कार मेरा प्यारा विद्यार्थी नानीहरू, तपाईहरुको बोर्ड परीक्षा धेरै नजिक आइसकेको छ। यसकारण तपाईहरु जीवनको अति नै महत्त्वपूर्ण क्षणमा हुनुहुन्छ। अहिलेसम्म तपाईहरुले के प्राप्त गर्नुभयो त्यसतर्फ ध्यान नदिएर अब बोर्ड परीक्षा तपाईले कति राम्रो गर्नु सक्छु भन्ने विषयमा सोच्नुहोस्। म मेरा प्यारा विद्यार्थीहरूलाई आग्रह गर्न चाहन्छु कि परीक्षालाई तपाईहरुले एउटा चुनौतीका रूपमा स्वीकार गरेर यसमा सफल हुन्छु भन्ने संकल्प गर्नुहोस्। हुन त परीक्षा भनेपछि सबैलाई एक प्रकारको मानसिक दबाव हुने गर्छ। यसमा पनि बोर्ड परीक्षा भनेर बोर्ड जोडेपछि परीक्षाको बोझ अझ भारी हुन्छ। यो सत्य हो। विद्यार्थीहरूलाई त परीक्षाको भार त हुन्छ नै, अनि उनीहरूका अभिभावकहरूलाई पनि आफ्नो नानीहरूको परीक्षाको चिन्ता अवश्य नै हुन्छ। परीक्षाको दबावलाई रोक्न नसके तापनि यस दबावलाई हल्का बनाएर सफलतापूर्वक अघि बढ्न भने अवश्य नै सकिन्छ। यसै कारण म मेरा विद्यार्थी नानीहरूलाई साथै अभिभावकहरूसित बोर्ड परीक्षाको चुनौतीलाई कसरी सामना गर्न सकिन्छ भन्ने विषयमा केही सुझावहरू दिन चाहन्छु। कहिले पनि आफूलाई अरूसित तुलना गरेर समस्यामा नपर्नुहोस्। यो बुझ्नुहोस्, प्रत्येक विद्यार्थीसित आफ्नो छुट्टै क्षमता हुन्छ अनि उसकोमा केही कमजोरी पनि हुन सक्छ। यसर्थ अरूले के गर्दैछन् त्यसतर्फ बेसी ध्यान नदिनुहोस्, बरु आफूले के राम्रो गर्न सकिन्छ त्यसतर्फ अधिक ध्यान दिनुहोस्। रातिको समय राम्रोसित सुत्नुहोस्। धेरैजसो विद्यार्थीहरूले परीक्षाको समयमा मध्यराति पनि बत्ती बाल्ने गर्छन्। यसो नगर्नुहोस्, बरु यसको साटो पढ्नका लागि योजना बनाउनुहोस् अनि कम्तीमा पनि 6 देखि 8 घण्टा सुत्नुहोस्। विशेष परीक्षाको समयमा यो रुटिन बनाउनुहोस्। आफ्नो जीवनशैलीलाई स्वास्थ्य बनाउनुहोस्। कसैले नशालु चिजहरू सेवन गरेर पढ्ने गर्यो भने यसले ध्यान बढाउन सकिन्छ भनेर भन्ने गर्छन्। यस प्रकारको गलत कुरामा नपर्नुहोस्। यदि नशालु पदार्थको सेवन गरेर अध्ययन गर्न थाल्नुभयो भने यसले अझ धेरै थकान बढाउन सकिन्छ। परीक्षाको बिहान अन्तिम समयको रिभिजन गरेर नआतिनुहोस्। परीक्षाको केही क्षण अघि लास्ट मिनट रिभिजन भनेर आतिँदा यसले अझ धेरै दुविधा र थकान बढाउँछ। यसरी नै परीक्षा सकेर आजको पेपरमा के कति अङ्क पाउँछ भनेर त्यसको मूल्याङ्कन गर्ने कुरामा नजानुहोस्। यसो गर्दा पहिलाको पेपर बिग्रियो भनेर अगाडि आउने अन्य पेपरहरूको परीक्षामा पनि असर पुग्न सक्छ। बातचित गर्नुपर्छ, ध्यान दिनुहोस्। परीक्षाको समयमा थकान मुक्त बस्ने प्रयास गर्नुपर्छ। यसर्थ आफ्नो साथीहरूसित, आफ्ना आमा बाबाहरूसित अनि तपाईको शिक्षक शिक्षिकासित बातचित गर्न नहिचकिचाउनुहोस्। यसरी नै म अभिभावकहरूलाई पनि केही सुझाव दिन चाहन्छु। तपाईले वास्तविकता भन्दा अधिक उपेक्षा नगर्नुहोस्। आफ्नो नानीले उसकै सपना अनुसार के गर्न चाहन्छन् त्यसप्रति उनीहरूलाई स्वतन्त्र छोडिदिनुहोस् अनि यसले उनीहरूको ध्यान बढ्न सक्छ, साथै दबाव पनि कम हुने गर्छ। परीक्षाको परिणाम भन्दा पनि अधिक सहयोग परीक्षामा सफल हुने विषयप्रति पहल गर्नुहोस्। परीक्षामा जे जति अङ्क प्राप्त हुन्छ त्यो नानीहरूले गरेको परिश्रमको आँकडा वा संकेत होइन भनेर बुझ्नुहोस्। तपाईहरूको के चाहना छ त्यो नानीहरूका लागि दबाव नबनोस्। विशेष गरी बोर्ड परीक्षा दिने विद्यार्थीहरू एक प्रकारले बुझ्ने भइसकेका हुन्छन्। यसर्थ नानीहरूलाई धेरैभन्दा धेरै आँकडा ल्याउने वा अन्य दबाव नदिनुहोस्। जहिले पनि सहयोगी बन्नुहोस्। एकजना अभिभावकको रूपमा तपाईले आफ्नो नानीहरूलाई सकारात्मक परिवेश दिन सक्नुपर्छ अनि आफ्नो नानीहरूको नजिकमा भएको कारण उनीहरूको समस्या पनि सुन्न सक्नुहुन्छ। कहिले पनि नानीहरूलाई परीक्षाको समयमा पनि आफ्नो सृजनशील गतिविधिमा संलग्न हुनबाट वञ्चित नगर्नुहोस्। विद्यार्थीले निरन्तर अध्ययन मात्र गरिरहँदा भन्दा समय समयमा बिसाउनु पनि गर्नुपर्दछ। नियमित अन्तरालमा ब्रेक पनि लिनुपर्छ। नानीहरूको सृजनशील गतिविधि र शारीरिक गतिविधिले उनीहरूको ऊर्जा क्षमता बढाउन सहयोग पनि पुग्छ अनि अभिभावकहरूले आफ्ना नानीहरूलाई पढाइमा कसरी ध्यान पुर्याउन सक्छन् भन्ने कुरामा मार्गदर्शन गर्नुहोस्। आफ्नो ख्याल गर्नु नभुल्नुहोस्। हो, परीक्षा तपाईको होइन, तपाईको नानीले परीक्षा दिइरहेको छ। यदि नानीको परीक्षाको कारणले तपाईलाई चिन्तित हुनुभयो भने त्यसको असर नानीहरूलाई पनि पर्न सक्छ। आफ्नो नानीहरूको भविष्यप्रति चिन्तित हुनु सही हो, तर यो भन्दा पनि महत्त्वपूर्ण कुरा के छ भने आफूलाई पनि चिन्तामुक्त राख्न सक्नुपर्छ। भाइ बहिनीहरू, हो, म फेरि पनि भन्न चाहन्छु, बोर्ड परीक्षामा प्राप्त गरेको अंकले नै तपाईको सफलतालाई परिभाषित गर्दैन। म फेरि पनि भन्छु, प्रत्येक विद्यार्थी भाइ बहिनीहरूकोमा आफ्नो छुट्टै खुबी हुन्छ। तपाईहरू सबैमा आफ्नै क्षमता छ। तपाईहरूलाई स्मरण गराउन चाहन्छु, एउटा खेलाडीलाई कदाचित पनि उसको स्कुलको परीक्षामा कति आँकडा भयो भनेर सोधिँदैन। समस्या त्यति बेला आउँछ जति बेला आफू स्वयंलाई चिन्न सक्दैनौं। अरूसित प्रतिस्पर्धा गर्नु अघि हामीले पहिला स्वयंसित प्रतिस्पर्धा गर्नुपर्छ। यदि हामी स्वयंसित प्रतिस्पर्धा गर्छौं भने हामी धेरै उत्पादक बन्न सक्छौं। स्वयंलाई चुनौती दिएर एउटा कठोर परिश्रम गर्दा नै हाम्रोमा आत्मविश्वास बढ्ने गर्छन्। हामीले सदैव आफूलाई असल बनाउने प्रयास गर्नुपर्दछ। म तपाईहरू समक्ष यो पनि साझा गर्न चाहन्छु कि हाम्रो सरकारले हाम्रो विद्यार्थी भाइ बहिनीहरूका लागि विभिन्न पहलहरू सुरु गरेको छ, जस्तो कि हाम्रो देशका उच्च पदको अधिकारी बन्ने सपना सोचेका विद्यार्थी नानीहरूको सपनालाई साकार बनाउन केन्द्र लोक सेवा आयोग अर्थात् UPSC परीक्षाको तयारीका लागि निशुल्क कोचिङको व्यवस्था मिलाएका छौं। हामीले बेङ्गलोर, कलकत्ता, नयाँ दिल्ली जस्ता सहरहरूमा बसेर पढ्ने हाम्रा विद्यार्थीको लागि छात्रावास बनाउने योजना बनाएका छौं। यसो गर्दा हाम्रा विद्यार्थी नानीहरूले महानगरमा पनि एउटा घर परिवारको जस्तो वातावरण प्राप्त गर्न सकुन् भन्ने हो। मलाई विश्वास छ, यस्तो वातावरणमा हाम्रा विद्यार्थीहरूले सहजै आफ्नो लक्ष्य प्राप्त गर्न सक्नेछन्। अध्ययनसितै विभिन्न सृजनशील कार्य, कला, खेलकुद आदि क्षेत्रमा राम्रो प्रदर्शन गर्ने अथवा रुचि राख्ने विद्यार्थीहरूलाई पनि सहयोग गर्ने हाम्रो लक्ष्य छ। हामी राज्यका विद्यार्थीहरूलाई केवल पढाइमा मात्र नभएर उनीहरूको समग्र विकासमा ध्यान दिन चाहन्छौं। हामीले सुन्ने वा देख्ने गरेका छौं कि सिक्किम राज्यबाट विभिन्न राज्य र देशहरूमा गएर खेल साथै कला क्षेत्रमा राम्रो प्रदर्शन गरिरहेका छन्। यसर्थ म अभिभावकहरूलाई निवेदन गर्न चाहन्छु कि कुनै पनि नानीहरूले सृजनशील कार्यमा रुचि देखाउँछन् भने उनीहरूलाई सहयोग गर्नुहोस्। म पनि तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु कि यस्तो कला भएका विद्यार्थीहरूलाई अवश्य नै सहयोग गर्नेछु। सिक्किमलाई प्रत्येक क्षेत्रमा विकसित गर्न तथा अहिलेसम्म प्रयोग नै नभएका क्षमतालाई हामी प्रयोग गर्न चाहन्छौँ। मेरा प्यारा विद्यार्थी भाइ बहिनी साथै अभिभावकहरूलाई शिक्षा विभागको भ्रमण गरेर विद्यार्थीहरूका लागि के के योजना छ त्यो बुझ्ने र राज्य सरकारले प्रायोजन गरेका योजनाको लाभ उठाउने आग्रह पनि गर्दछु। अन्तमा मेरा प्यारा विद्यार्थी भाइ बहिनी हो, परीक्षा भनेको जीवनको एउटा भाग मात्र हो। परीक्षालाई बोझका रूपमा नलिएर एउटा दैनिक गतिविधिका रूपमा अथवा जीवनमा गर्नै पर्ने एउटा कार्यका रूपमा स्वीकार्नुहोस्। आफ्नो तयारीप्रति विश्वस्त हुनुहोस्। परीक्षाको डर मनमा नराख्नुहोस्। समयमा पढ्नुहोस्। परीक्षाको दिन अधिक नआतिनुहोस्। ध्यान दिनुहोस्। आफू स्वयंसित प्रतिस्पर्धा गर्नुहोस्, विवशसित होइन। मेरा प्यारा विद्यार्थीहरूलाई बोर्ड परीक्षाको धेरै धेरै शुभकामना। धन्यवाद।